यो नेपाल सरकार, ओलीको सरकार खत्तम छ, खत्तम। एउटा गतिलो काम गर्दैन। सुखी नेपाल समृद्ध नेपाली भन्ने नारा लाउने, यस्तो दुःख गर्नुपर्छ। हेर त नेपालीले यो च्याउ पनि घरमै लगेर उमार्दै के जाँदो यिनका बाउका, केही जान्थ्यो र जान्न छ नि। च्याउ पनि ट्याक्क घर वरपर बिहान उठ्ने बेला झिलिमिली च्याउ उम्रोस् होइन, जङ्गल मान्छे जानै नपरोस्, ट्याक्क ढोकाबाट बाहिर निस्किँदा बित्तिकै च्याउ टपाटप टिपेर पकाएर खान मिलोस्। त्यस्तो सजिलो बनाउनु पर्ने नि, यस्तो दुःख गर्नुपर्छ गान्ठे। अनि नेपालीहरू सुखी छन् खुसी छन् भन्ने, यत्रा सुखी यत्रा खुसी, दुःख गर्नुपर्छ यस्तो। हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ। धमिराले टोको यहाँ आएपछि म छु यति बेला जङ्गलमा च्याउ खोज्न आएको। यस्तो जङ्गल छ, पुरै जङ्गलै जङ्गल। जङ्गलमा चाहिँ च्याउ खोज्न आएको बेला हेर्नुहोस् त, यस्तो च्याउ भेटिएको छ। के च्याउ भन्छन् यसलाई? ल तपाईँकोतिर के च्याउ भन्छन्? यहाँ छ, यहाँ छ, पारी छ, सेतै पुरै सेतै सेतै पारी पनि छ सेतै। यो च्याउलाई चाहिँ तपाईँकोतिर के भन्छन् कमेन्ट गर्नुहोस् त। यति टिपिसकेको छु मैले यहाँभित्र, यो झोला भरिरहेको छु। हाम्रोतिर चाहिँ यसलाई झरी च्याउ भन्छ। झरी च्याउ किन भन्छ भन्ने थाहा छैन, भन्न चाहिँ भन्छन् झरी च्याउ भन्छन्। सायद पानीको झरीको बेला उम्रिने भएर चाहिँ झरी च्याउ भने हुन् कि भन्ने मलाई लागिरहेछ। यसरी यो चाहिँ बगालै भेटिन्छ कि, भेट्यो भने एकदम एकै ठाउँमा धेरै उम्रिया हुन्छ। यसरी चाहिँ मैले च्याउ टिप्दैछु है साथीहरू। यो मकैबारीमा पनि भेटिन्छ प्रायः, बाँसका जराहरू, बाँस रोपेको ठाउँहरूमा, मकैबारीमा, दोर्याम दोर्याम त्यस्तो ठाउँमा पनि भेटिन्छ। धेरै धेरै छ कि यहाँ छ, त्यहाँ छ, यहाँ छ, त्यसै गरी फेरि यहाँ छ, अनि त्यसै गरी फेरि पारी पनि होला, यहाँ पनि छ, यहाँ देख्नुहुन्छ कि देख्नुहुन्न? ओ यहाँनिर, ए यहाँ देखिन्न होला यहाँनिर होइन, अलि पर पनि छ, तलतिर त मैले टिपिसकेँ। यो च्याउ चाहिँ टिप्नलाई एकदम टाइम लाग्छ, टिप्नलाई टाइम लाग्छ, पकाउनलाई टाइम लाग्छ, बनाउनलाई पखाल्नलाई, खानलाई टाइम लाग्दैन। फेरि खाने बेला त फलत फुलुत सलत सुलुत खोलत खुलुत लरात लुरुक स्वात्तै पेटभित्र खुलुत्तै जान्छ, त्यस्तो हुन्छ। सो गाइज अझै ही हम तो तरस्तरा। सो गाइज जङ्गलमा हेर्नुहोस् त, यो डाँडामा छु म। डाँडाबाट सर एकचोटि हेरौँ जङ्गल यस्तो छ। यतातिर चाहिँ नि के गाउँ पर्छ अरे, बगाले, रानीझर्वा, बगाले के के पर्छ यतातिर होइन। यतातिर चाहिँ हमार गाउँ। च्याउ यति ल्याइयो, यसरी सालको रुखले भाँसेको छ। च्याउ स्याउ लिएर आइयो, अब मस्त घर लागिन्छ। यो च्याउ बोकेर गइन्छ। यति भएको छ, अनि यति भएको छ, यति यति। यो च्याउको स्वादै बेग्लै हुन्छ, घरतिर लागिन्छ। ओजी मङ्गल भवानी तो मङ्गलहारी। यो च्याउ कोइया होला सायद, ए कोया छ, फेक फालिदियो।
यस्तो छ, बाटै छैन होला सायद, पुरा झुमै झुम छ कि। झम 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 गरम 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 गरम। यस्तो हुनुपर्छ क्या, त्यो झुमै झुम छ है। अनि कहाँ सजिलो छ र होइन? यहाँनिर एउटा च्याउ रहेछ, रत्यौली। आहा नि, रत्यौली सोल्टिनी उम्रिनु भएको रहेछ नि, रत्यो भन्छन् यसले। सलक्क लाएर झोलामा डालिदिने अनि फेरि बाटो तताउने, यहाँबाट ठाँसिने सिधै तलतिर। कहाँ हो बाटो गाँठे? जङ्गलमा पहिला जस्तो बाटै छैन कि। पहिला हामी गाई बाख्रा चराउँथ्यौँ र जता गए नि बाटै हुन्थ्यो, अहिले त छैन। यस्तो छ, यस्तो छ जङ्गलमा बाटो। झुम्टाभित्र छिर्नुपर्छ। यो के भन्छन् यो काँडा, तर के भन्छन् रे, एक सासे भन्छन् रे अरे। एक सासेको झुमभित्र छिर्ने कोतर्छ चथर्छ, कम बिजुक पार्छ अनि कोतर्छ के यार, चिथार्छ के यार। चलन मान्छे आछन् क्या जङ्गलमा च्याउ खोज्न कराइरहेछन्। म एउटा कुरा के भन्छु भने यो नेपाल सरकार, ओलीको सरकार खत्तम छ, खत्तम। एउटा गतिलो काम गर्दैन। सुखी नेपाल समृद्ध नेपाली भन्ने नारा लाउने, यस्तो दुःख गर्नुपर्छ। हेर त नेपालीले यो च्याउ पनि घरमै लगेर उमार्दै के जाँदो यिनका बाउका, केही जान्थ्यो र जान्न थियो नि। च्याउ पनि ट्याक्क घर वरपर बिहान उठ्ने बेला झिलिमिली च्याउ उम्रोस् होइन, जङ्गल मान्छे जानै नपरोस्, ट्याक्क ढोकाबाट बाहिर निस्किँदा बित्तिकै च्याउ टपाटप टिपेर पकाएर खान मिलोस्, त्यस्तो सजिलो बनाउनु पर्ने नि। यस्तो दुःख गर्नुपर्छ मान्छे। अनि नेपालीहरू सुखी छन् खुसी छन् भन्ने, यत्रा सुखी यत्रा खुसी, दुःख गर्नुपर्छ यस्तो गेडी। अलिक चाहिने कुरो गर्नुपर्छ, नारा मात्र लाउने होइन, पारा पनि देखाउनुपर्छ भन्ने हामीलाई लागिरहेछ। तपाईँलाई कस्तो लाग्छ? यहाँनिर दामी फुल फुलेको रहेछ। यो के को फुल हो यार? यो गजब फुलेको रहेछ। कहाँ हो खै? मोबाइलमा त देखिनँ त गानी। ए के यो हो, यो दामी फुल फुलेको रहेछ, यस्तो गजबको फुल फुलेको रहेछ। हो यो फुल के फुल भन्छन् यसलाई? मोबाइलमा देखिन्न होला, तर चाहिँ नि कपाल फुलेको छ। यस्तो हो यो, अहिले अलिअलि देख्ने हो। यो फुल फुलेको छ यहाँ। च्वाक छ च्वाक, बुट्टी फुल, बुट्टी फुल बा के करबो?